दोस्रो कोरिन्थी 1 अध्यायको 5 पद पढ्नु चाहिँ हामी 3, 4, 5 पद पढौँ कि पढ्नु लागि चाहिँ नेपालीमा पढिदिनुहोस् त।
परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ।
धन्य हुनुहुन्छ दयाहरूको पिता, सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ।
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ,
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति सान्त्वना पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि
त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा
कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कष्टमा
परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कष्टमा हामीलाई सान्त्वना दिनुहुन्छ।
हामीलाई सान्त्वना दिनुहुन्छ। 5सम्म पढ्नुभयो है, 5 पनि पढिदिनुहोस्।
4। किनकि जसरी ख्रीष्टका
किनकि जसरी ख्रीष्टका
कष्टहरू हामीमा प्रशस्त हुन्छन्, उसरी नै ख्रीष्टद्वारा
कष्टहरू हामीमा प्रशस्त हुन्छन्, उसरी नै ख्रीष्ट
पनि प्रशस्त हुन्छ।
हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। प्रभुले जे हुन दिनुहुन्छ, जे भएर जान्छ, त्यो चाहिँ तपाईँ र मलाई एउटा प्रभुले एउटा साक्षी क्या अरूको निम्ति बनाउन चाहेको रहेछ। यो हामीले 4 पदमा यो कुरा पढ्यौँ, ताकि हामी अरूलाई के दिन सकौँ भनेर, सान्त्वना दिन सकौँ भनेर। यसकारण जसले त्यो अनुभव गर्छन् नि, उनीहरूले चाहिँ भन्दा पनि सुहाउँछ नि है। आफै गएको छ, आफै परिगएको छ र उनीहरूलाई थाहा हुन्छ यो यस्तो हो भनेर। यसकारण एउटा नेपालीको भनाइ छ नि, पढेर होइन अरे, के भएर अरे, परेर भन्ने उहिलेको बुढाबुढीको एउटा उखान है, हामीले सुन्दै आएको। यसकारण हामी आफै त्यो प्रोसेसमा भएर जाँदाखेरि चाहिँ हामीले अरूलाई पनि त्यो प्रकारले के गर्न सक्छौँ, सान्त्वना दिन सक्छौँ। यसकारण प्रभुले हामीलाई सान्त्वना दिइसक्नु भएको छ। अब हामी अरूको निम्ति एउटा सान्त्वनाको कारण पनि हामी बन्नुपर्छ। प्रिय छोरी प्रभु घरमा जो जानुभयो है, अनि बिना कारण, अघि पनि भाइले बताउनु हुँदै थियो, प्रभुले बिना कारण हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा केही पनि हुन दिनुभएको छैन। किनभने भोलिको दिन प्रभुलाई थाहा छ, भोलिको विषयमा प्रभुलाई थाहा छ। प्रभु चाहिँ हिजो अनि आज अनि सधैँभरिको के हुनुहुन्छ, प्रभु हुनुहुन्छ। यसकारण भविष्यको कुरा गर्छ नि, वर्तमान र भविष्य। भविष्य अहिले एकैछिनमा के हुनेछन्, के हुनेवाला छन्, त्यो चाहिँ प्रभुलाई मात्र थाहा छ। यसकारण प्रभुले हाम्रो जीवनको त्यो कुरा सबै जान्नु भएको कारणले गर्दा चाहिँ हाम्रो भन्नु केही पनि छैन प्रभुलाई। यसकारण बिना कारण प्रभुले के हुन दिनुभएको छैन। यसकारण यशैया किताब 57 अध्यायमा हामी पाउँछौँ, प्रभुले धर्मीजनलाई त्यसै लगेको पनि होइन, त्यसै उठाएर लगेको होइन। अनि कोही बेला म यसो सम्झिन्छु कि प्रभुको छोराछोरीलाई विभिन्न प्रकारले आफ्नो तरिकामा अचम्मले लगिरहेको हुन्छ क्या। जस्तै हाम्रो थ्योडर भाइजीलाई अचम्मै लानुभयो नि, हो, थ्योडर भाइजीलाई अचम्मै प्रकारले। अघि म आउँदा आउँदै बाटोमा सोच्दै थिएँ क्या, म आफै विचार गर्दै थिएँ, मनमा मन मेरो खेलाउँदै थिएँ, प्रभुको दास सेवा सकियो, सबैलाई बिदाबारी गरेँ, गाडीमा चढेँ, एयरपोर्ट जान लागेको, एयरपोर्ट नगएर त प्रभु घरमा गएँ नि। अचम्मै प्रभुले अचम्मै प्रकारले यसरी लगेको देख्दा म त्यो सोच्दै मन खेलाउँदै आउँदै थियो क्या मेरो मन। अनि मैले रोजी बहिनीलाई पनि सम्झेँ, अब 41 इयर्सको, त्योभन्दा अघिल्लोसम्म मजाले सबैसँग बसेर त्यहाँनिर सेवकाईको लागि के भइरहेको, तयारी भइरहेको, कसले सोचेको थियो। तर म यसै 57 अध्यायलाई जब म याद गर्छु नि, प्रभुले त्यसै लानुभएको होइन रहेछ, एउटा कारण रहेछ। अनि म त उनीहरूलाई भाग्यमानी भन्छु, अनि प्रभुको वचनले पनि उनीहरूलाई ब्लेसेड नै भन्छ। प्रभुमा अब सुत्नेहरू के भन्छन्, धन्यको नै भन्छन्। बरु हामी यहाँ अहिले रहिरहेको छौँ, आयु पायो भनेर हामी खुसी रमाउने कारण केही पनि छैन।
किनभने अब आउनेवाला दिन चाहिँ कस्तो छ? सङ्कष्टपूर्ण, विपत्तिले भरेको, दुःखदायी समयहरू। अब हामी यस्तो समयतिर दौडिरहेको छौँ कि सामना गर्नुको लागि त हामी अहिलेको लतोरो विश्वासीले त्यो सामना गर्न सक्दैन। यसकारण हाम्रो एउटा दह्रो विश्वासी छौँ भने मात्र आउनेवाला त्यो विपत्ति र सङ्कष्टमा हामी सायदै सामना गर्न सक्छौँ है। यदि त्यो महासङ्कष्टबाट प्रभुले हामीलाई उठाएर लानुहुन्छ, पर्न दिँदैन, तर त्यो छेउछेउमा त पुग्छौँ नि हामी। तर प्रभुको वचनले के बताएको छ भन्दा त्यो आउनेवाला विपत्तिमा नपरोस् भनेर धार्मिक जनलाई प्रभुले के गरिरहनु भएको छ अरे? अहिलेबाटै लगिरहनु भएको छ अरे, ढिलो छिटो उठाइरहनु भएको छ, लगिरहनु भएको छ भनेर यहाँ यशैया 57 हामीले पढिरहेको कुरा, जानिरहेको कुरा हो, तरै पनि हामी पढिराखौँ, यहाँनिर त्यो कुरा गर्दछन्। 57 अध्यायको पढिदिनुहोस् त एक पद।
धर्मी जन नाश हुँदैछ
धर्मी जन नाश हुँदैछ,
र कसैले यो कुरा हृदयमा राख्दैन,
कसैले पनि यो कुरा हृदयमा राख्दैन।
अनि दयालु मानिसहरू लगिँदैछन्,
दयालु मानिसहरू लगिँदैछन्।
तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भने,
हेर्नुहोस् त, धर्मी जन चाहिँ कसरी आउनेवाला लागेको विपत्तिबाट
आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भने कसैले विचार गर्दैन।
लगिएको, हेर्नुहोस् त, कसैले विचार गर्दैन। धर्मी जन चाहिँ आउनेवाला विपत्तिबाट उनीहरूलाई के गर्नु लागि अरे? जोगाउनुको लागि, बचाउनका लागि प्रभुले के गरिरहनु भएको छ अरे? लगी। कसैले त्यसको वास्तै गरेको छैन। हामी त बिचरा फलाना गएछ है, बिचरा ल प्रभुले लगेछ है भन्छ। बिचरा त जाने होइन, बिचरा त बस्नेहरू पो त। हामी पो बिचरा हो किन भन्नुहोस् त? हामी पो बिचरा, भरेको दिनको थाहा छैन हामीलाई, भोलिको दिन थाहा छैन। यसकारण धन्य उनीहरू जो अघिबाट गए। अब हामी जो जिएकाहरू छौँ नि है, प्रभुले हाम्रो जीवनमा वज्रपात भन्छ नि एउटा शब्द, के भएछ यस्तो, किन एउटा माथि अर्को विपत्ति, अर्को माथि एउटा विपत्ति। हाम्रो सिङतामा एउटा बहिनी हुनुहुन्थ्यो, हिजो अस्ति उहाँलाई पनि प्रभुले लानुभयो कि तिमी तार्कोमा बस्थ्यो कि, क्यान्सर बिमार हो, धेरै वर्ष सङ्घर्ष गरे बिचरा। त्यो बहिनीको त्यो घरानामा नि एउटा विपत्तिदेखि अर्को विपत्ति, अर्को विपत्तिदेखि अर्को विपत्ति, यति साह्रो भेलाइमा गयो कि, यति साह्रो भेलाइमा गयो कि मलाई कोही बेला मलाई पो शङ्का हुन्थ्यो क्या ऊप्रति, कतै प्रभुदेखि टाढिँदैन, कतै प्रभुदेखि त उता यताउता त हुँदैन, किनभने एउटा विपत्तिले छोडेको छैन, अर्को विपत्ति फेरि आइलाग्छ। म छक्कै पर्थेँ त्यो बहिनीले त्यो कुराको सामना गर्दै गए। यसकारण हाम्रो जीवनमा कतिवटा कुराको हाम्रो वज्रपात हाम्रो जीवनमा आउँछ है, आउँछन्, आएर जान्छन्। हामीले नचिताएको नसोचेको कुराहरू हाम्रो जीवनमा हुनसक्छ। तर त्यो कुराहरूद्वारा तपाईँ र मलाई प्रभुले केही शिक्षा पनि दिन चाहेको छ, हामीलाई बनाउन पनि चाहेको छ है। प्रभुले एउटा तीरले भन्छ नि, हामी एउटा उखान छ नि, एउटा तीरले कतिवटा शिकार अरे, एउटा तीरले दुईटा शिकार भन्ने एउटा नेपालीको भनाइ छ। एउटा तीरले प्रभुले चाहिँ दुईटा शिकार गर्न चाहेको छ। एउटा चाहिँ प्रभुको आफ्नो धर्मीजनलाई विपत्तिबाट जोगाएर कहाँ लानु लगिरहनु भएको छ, आफ्नो साथमा। अनि त्यही तीरले फेरि हामीलाई फेरि के गर्न चाहिरहेको छ प्रभुले, प्रभुमा बनाउन चाहिरहेको छ, बनाउन चाहिरहेको छ। एउटा म तपाईँलाई बुझ्नका लागि नि एउटा सानो दृष्टान्त भन्छु है। एउटा आर्टिस्ट रहेछ कि, ठुलो ठालो मान्छे, एकदम नामी मान्छे हो। ऊ चाहिँ एकदम आर्ट्स गर्नुमा चाहिँ एकदम उसको हबी, अन्त राम्रो आर्ट्सहरू पनि उसले गर्थ्यो, एकदम उसकोमा हबी थियो। उसले त्यो आर्ट्सहरू यताउता आर्ट्सहरू गरिबस्थ्यो। एक दिन त्यो मान्छे एउटा एकान्त जग्गामा गएर चाहिँ उसले एउटा बोर्ड राखेछ क्या, स्ट्यान्ड राख्यो, बोर्ड राख्यो, अनि एकदम सुनसान एउटा एकान्त स्थान, कसैले डिस्टर्ब नगर्ने जग्गामा बसेर चाहिँ उसले चाहिँ अब त्यो एउटा आर्ट्स मजाले आर्ट्स गर्नु थालेछ। दामी उसले अब के आर्ट्स गर्दै थियो उसले गर्नु थाल्यो, बनाएछ। दामी आर्ट्स गरिसकेपछि चाहिँ उसले आफ्नै आर्ट्स बनाइसकेपछि अब राम्रो निहालेर हेर्नु पऱ्यो नि, कतै के डिफेक्ट भयो कि, कतै कहाँ भुल भयो कि भनेर। अनि उसको बेला त्यो आर्ट्सलाई चाहिँ राम्रोसँग हेर्दै हेर्दै पछि अब टाढोबाट हेर्दै जाँदैछ उसले, हो कता के हुँदैछ, पछि सर्दैछ। भरे त एक्कासी एउटा ठिकैको 14-15 वर्षको केटा चाहिँ कुद्दै आएर चाहिँ नि कहाँबाट आयो त्यो मान्छे देखेन पनि आएर त उसले आर्ट्स गरेको त्यो सामान त्यो चिजलाई त भाताभुङ्गै बनाएर त लथालिङ्गै बनाइदिएछ। त्यो देख्दा त्यो मान्छे जो आर्ट्स गर्ने मान्छे छ त्यो मान्छेलाई यति साह्रो झोक चल्यो कि, यति साह्रो झोक चल्यो कि गएर त त्यो नानीलाई त बचाउनै खोजेको थियो। किनभने उसले यति दामी यति मेहनत गरेर त्यो बोटमा चाहिँ उसले के बनाइरहेको थियो, आर्ट्स। उसले यति राम्रो नक्सा अब उसले निहालेर दिएछ, उसको सक्यो अब त्यो यति दामी। तर एउटा केटा आएर बदमास गरिदियो। भरे त्यो केटालाई हिर्काउन लागेर सोध्दै थियो, तैँले किन यसो गरिस् भनेर। र त्यो नानीले हात जोडेर माफ माग्थ्यो, सर महाशय मलाई क्षमा गर्नुहोस्, तपाईँको आर्ट्स दामी थियो, मैले भताभुङ्गै बनाएँ, तर एकचोटि के तपाईँ बसेको जग्गा पछाडि हेर्नुहुन्छ भनेछ। भरे ऊ अघि उभिएको जग्गा हो, उसले फर्केर यसो हेरेछ। भरे त्यो मान्छे त डाँडामा बसेर आर्ट्स गरेको रहेछ कि, आर्ट्स गरिसकेको त ऊ चाहिँ हेर्नु यति कन्सन्ट्रेट, यति साह्रो ध्यान उसको त्यो आर्ट्समा कि एककोरो लागेको एककोरो लागेको कि उसलाई ऊ पछि सरेको उसलाई थाहै भएन सर। एक स्टेप उसले अलिकति पनि मिस्टेक गरेको भए ऊ त्यो भिरबाट झरेर तल उसको मृत्यु हुन्थ्यो रहेछ। अनि त्यो केटाले परबाट याद गरिरहेको रहेछ, जङ्गलमा के गर्न आएको रहेछ त्यो केटा। अनि उसले सोचेछ मैले उसलाई कराएँ भने पनि हुँदैन, अब उसको जुन ध्यान भएको जुन वस्तु छ त्यसलाई नै मैले के गर्नुपर्छ, बिगारिदिनुपर्छ। यस कारण त्यो केटा आएर चाहिँ जसमा उसको फोकस थियो नि त्यही कुरालाई चाहिँ त्यो केटाले आएर के गरिदियो, भताभुङ्गै बनाइदिएछ। त्यसो गर्दा त त्यो मान्छे चाहिँ एक स्टेप बाहिर पछाडि, एक इन्ची पनि पछाडि होइन तर अगाडि आउने कारण बन्यो नि त। अनि त्यो केटाले त्यसरी माफ माग्यो। त्यो केटा मान्छेले यसो हेरेको त छक्कै पऱ्यो। अनि ऊ त यति धन्यवादी भयो त्यो नानीप्रति क्या, छोरा। उसको रिस कता गयो गयो, उसको सोचेको कुराहरू विपरीत भयो। अनि उसले भन्छ, thank you छोरा, धन्यवाद, यदि तिमीले मेरो यो राम्रो आर्ट्सलाई तोडेर, यसलाई फोडेर, यसलाई तिमीले बिगारिदिएर मेरो ध्यान भङ्ग नगरिदिएको भए आज म मर्दै थिएँ। आज सोही प्रकारले तपाईँ र मेरो जीवनमा हामी एकोहोरो लागेको, हामी यताउता नसोच्ने भइसकेको अवस्थामा प्रभुले हामीलाई प्रभुतिर, प्रभुको सेवातिर ध्यान होस् भनेर हाम्रो जीवनमा पनि प्रभुले बेला बेलामा आँधी बेरीहरू आउनु दिनुहुन्छ। हाम्रो जीवनमा पनि यस्तो वज्रपातहरू आउन सक्छ, तर हामीले सोच्नुपर्छ प्रभुले एउटा तीरले दुईटा के गर्दैछ, शिकार गर्नुहुँदैछ। हाम्रो बिचबाट तयारी भएकोमा लाँदैछन् भने हामीलाई चाहिँ उहाँलाई हेरेर, उनीहरूले गरेको सेवालाई देखेर हामीले प्रेरणा पाएर के गर्नुपर्ने, प्रभुको सेवा गर्नुपर्ने। यस कारण बाइबलमा एक जग्गा यस्तो लेखेको छ, म जिउँछु त ख्रिस्टको निम्ति म जिउँछु, मर्छु त म कसको निम्ति नै मर्छु, प्रभुको निम्ति नै भनेर यहाँ एउटा वचन छ नि, त्यति पढिराखौँ त। प्रभुले हामीलाई दया गरेका हुन्, जसको कारणले गर्दा दोस्रो कोरिन्थी 1 अध्यायको अघि हामीले 5 पद 4 पद पढ्दै थियौँ। हामी आफै त्यो परिस्थितिमा गएर सान्त्वनाको कारण अरूको निम्ति बन्ने कारणहरू बन्न सक्छौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। त्यो पद हामी कहाँ छ? ए हजुर, फिलिपी 1:21 हो, ज्यू ल पढिदिनुहोस्। फिलिपी 1:21, यो होइन, यो पनि होइन कि अर्को छ नि, म जिउँछु त ख्रिस्टकै निम्ति जिउँछु, मर्छु त म ख्रिस्टकै निम्ति भनेर शब्द चाहिँ राम्रो छ त्यो छ। यो फिलिपी 1 अध्यायको 21 पदमा चाहिँ जिउनु त मेरो निम्ति ख्रिस्ट हुनुहुन्छ, मर्नु मेरो निम्ति के भनेको छ
रोमी 14:7-8।
रोमीमा हो, त्यहाँ राम्रो कुरा छ। लु पढिदिनुहोस्, 7 पदलाई पढिदिनुहोस् अनि 8 पदलाई पनि। रोमी 14को 7 र 8 पद।
किनभने हामी मध्ये कोही पनि आफ्नै निम्ति जिउँदैनौँ
किनभने हामी मध्ये हामी आफ्नो निम्ति होइन, कसको निम्ति जिउनु पर्ने? अब प्रभुको निम्ति जिउनु पर्ने।
र
अनि
कोही पनि आफ्नै निम्ति मर्दैन।
हामी मर्नु पनि आफ्नै निम्ति होइन, कसको निम्ति मर्नु पर्ने? प्रभुको निम्ति।
किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति
हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउनुपर्छ।
अनि हामी मर्छौँ भने प्रभुको निम्ति मर्छौँ।
हामी मर्छौँ भने प्रभुकै निम्ति मर्नुपर्छ।
यसकारण चाहे बाँचौँ चाहे मरौँ हामी प्रभुकै हौँ।
यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी त कसको हौँ भने प्रभुको हौँ है, प्रभुको हौँ। यसकारण अब हाम्रो बहिनीले पनि त भन्थ्यो होला नि त होइन, बुहारीले, म प्रभुको हो, म प्रभु, प्रभुले लानुभयो नि त। हामीले पनि भन्थ्यो नि हामी सबै कसको हौँ? प्रभुको। त्यसो भए हाम्रो भन्नु गुनासो प्रभुप्रति के छ? प्रश्न छैन। हामी जिउँछौँ त प्रभुकै निम्ति जिउँछौँ, हामी मर्छौँ त प्रभुकै निम्ति मर्छौँ। हामी मध्ये कसैलाई प्रभुले लानुभयो ठिकै छ, प्रभुलाई भन्नुहोस् प्रभु धन्यवाद छ, तपाईँले दिनुभयो, तपाईँले के गर्नुभयो? लानुभयो, तपाईँको नाम के होस्? धन्य होस्। हामीले यो सोच्नुपर्छ है। अब हामी पो तयारी हुनुपर्छ त, कस्ता कस्ता दिनहरूको सामना हामीले गर्नुपर्ने थाहा छैन, त प्रभुले हामीलाई तयारी गरेका हुन् है। अघि हामीले पढ्दै थियौँ, त्यो पद पढेर प्रार्थना प्रभुको भाइले, प्रभुको दासले गरिदिनुहुन्छ अनि हामी यहाँबाट बिदा गर्छौँ। पढिदिनुहोस् दोस्रो कोरिन्थी 1 अध्यायको 4 पद पढिदिनुहोस्।
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा
हामी आफैले शान्ति पाएका छौँ,
हामी आफूले सान्त्वना पाएका छौँ, त्यही सान्त्वनाद्वारा
त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै विपत्तिमा परेकाहरूलाई
हामीले पनि कुनै विपत्तिमा परेकाहरूलाई
सान्त्वना दिन सकौँ भनेर
सान्त्वना दिन सकौँ भनेर
उहाँले हाम्रा सबै सङ्कष्टमा
उहाँले हाम्रो सबै सङ्कष्टहरूमा
हामीलाई सान्त्वना दिनुहुन्छ।
अरूको निम्ति सान्त्वना कारण, अनि हामी आफै पनि जब यो सङ्कष्टमा जान्छौँ हामीले पनि के पाऊँ भनेर अरे सान्त्वना। र प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि भजन सङ्ग्रह 143 अध्यायको 2 पद पढेर हामी राख्छौँ, सबैजना मिलेर पढौँ। प्रभुले परिवारलाई आज यसरी ब्रोकन हार्टहरूलाई प्रभुले हिल गरेका हुन् होइन। 147 अध्यायको 3 पद हामी ल पढौँ ल सबैजना। भजन सङ्ग्रह 147 अध्यायको 3 पद ल पढौँ। He healed the broken in heart and binded up their wounds.
उहाँले टुटेको हृदय भएकालाई उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
ल पढिदिनुहोस्, पढिदिनुहोस्।
उहाँले टुटेको हृदय भएकाहरूलाई
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ,
निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
उनीहरूको चोटहरूमा। प्रभुले नै तपाईँहरूको आज टुटेको मनहरूलाई, चोट परेकोहरूलाई प्रभुले नै मलमपट्टि गर्नुहुन्छ। प्रभुले सहायता गरेको।